नमस्ते साथीहरू, यहाँहरूलाई मेरो च्यानल रेसिपिजको खजानामा स्वागत छ। आज म घिरौला र चना दालको सब्जी सेयर गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। रेसिपी मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरेर लाइक कमेन्ट गरिदिनुहोला। यसको लागि आधा केजी घिरौलालाई तासेर धोएर सानो सानो पिसेसमा बनाएर लिने। एक ठुलो प्याजलाई लाम्चो पारेर काटेर लिने। एक ठुलो टमाटरलाई लाम्चो पारेर काटेर लिने। एउटा मिडियम आलुलाई तासेर क्युबमा काटेर लिने। आधी कचौरा चना दाललाई रातभरि भिजाएर लिने। यहाँ हामीले दाललाई कम्तीमा पनि 4 घन्टा जति भिजाउनु पर्ने हुन्छ। यसो गर्नाले दाल चाँडै पाक्छ। आधा सानो चम्चा जिराको धुलो, आधा सानो चम्चा जिरा, आधा सानो चम्चा बेसार, स्वाद अनुसार नुन, एउटा तेजपात, एउटा सुकेको रातो खुर्सानी। सबभन्दा पहिले कराईलाई तताएर 2 ठुलो चम्चा तोरीको तेल राख्ने। तेल राम्ररी तातेपछि जिरा, सुकेको खुर्सानी, तेजपात राखी फुराउने। अनि काटेको प्याज राखी लाइट ब्राउन कलर आउन्जेलसम्म भुट्ने। अब काटेको आलु राखेर मिडियम फ्लेममा यसलाई हल्का फ्राई गर्ने। आलु फ्राई भएपछि बेसार, नुन, जिराको धुलो राखी चलाउँदै 2-3 मिनेट अझ पकाउने। अनि काटेको घिरौला र चना दाल राखी चलाउने। अब यसलाई छोप्दै चलाउँदै 5 मिनेट जति पकाउने। यतिखेरसम्म घिरौला नरम भइसकेको हुन्छ। अब टमाटर नि राखेर चलाउँदै पकाउने। अझ 10-15 मिनेट जति मिडियम फ्लेममा पकाउँदै जाने, जबसम्म दाल र आलु राम्ररी पाक्दैन। 10-15 मिनेटमा दाल र आलु राम्ररी पाकिसकेको हुन्छ। ल अब यसलाई सर्भ गरौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।